मेरी आमा म त मरेँ नि, म त मरेँ नि, म त मरेँ नि।
ल।
सर्प त सर्प ज्ञानको।
यी क्यारी गराएँ म पनि, यी क्यारी गराएँ म पनि।
त्यो बाटा त अरे मलाई खाला जस्तो गर्नु त सर्पले।
सो सधैँभरिको ठाउँबाट फेरि पनि स्टार्ट गरेको छु। बाख्रा सुरुमै बाख्रा कराएकै अनि हाम्रो मम्मी पनि आएर सो उतै गएर गर्ने, हाम्रो उता जाने, हामीले चाहिँ उतै जाने, यता जाने हो कि हामी चाहिँ। अनि मम्मी अरू भन्नु हजुरको खबर के छ? खबर ठिक छ? ठिक छ। सो भिडियो स्टार्ट गरौँ है त। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म र मम्मी पनि एकदम सन्चै छौँ। सो हजुरहरू के कस्तो हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला सुरुमै है। अनि मम्मी कस्तो छ नि हजुरलाई?
ठिक छ।
अनि आज चाहिँ के भिडियो होला भन्नु होला। सो के भिडियो मम्मी?
आज सधैँभरि खालि बरन्डा मकै फिजारेको फिजारै फिजारेको फिजारै फिजारेको फिजारै गऱ्यौँ, पानी आउने त्यहाँबाट यस्तो छ नि त हाम्रो घरमा।
हेर्न मौसम चाहिँ
आँटी छैन नि त माथि राख्ने।
यस्तो कुहिरो लाएर फेरि अब पानी पर्ला जस्तो भइरह।
अनि आँटी छैन, अनि त्यहाँबाट आज एउटा कुनियो लगाऊँ भनेको।
सो हामीले चाहिँ यो मकैलाई चाहिँ कुनियो लाउने भनेको कसरी लाइन्छ के गरिन्छ सबै कुरो देखाउने नै छु। अनि के कस्तो हुन्छ सबै कुरो देखाउने नै छु। भिडियो चाहिँ बनि
लाउँदाखेरि भत्कने पो हो कि।
हेत्तेरी गाह्रो पो छ। सो भिडियो चाहिँ बनिराख्नु होला भन्न चाहन्छु। अनि लास्टै भोक लाग्छ, खाना खानु पाएको छैन। यो चाहिँ हामीले यही हो राख्ने। अनि मम्मीले अब को कोले राख्ने भन्नु होला।
कुनियो
अहिले एउटा आमा आउँदै हुनुहुन्छ, आउनु चाहिँ आउनु न, ए दिउँसो आउनुहुन्छ। अनि हेर्नु न यता चाहिँ मौसम कस्तो भएको, यस्तो बिग्रेर पुरै मौसम बिग्रेर भने यस्तो भयो, भर्खरै पानी पर्ला जस्तो भइरहेको सक्यो। सो अब के कस्तो हुन्छ सबै कुरो देखाउने छु, भिडियो चाहिँ बनिराख्नु होला है त। भोकले कुन बेला भन्नुभएको थियो, बल्ल खाना आयो त नि। के को तरकारी हो यो मम्मी? चटनी, दाल, भात खानुहुन्छ भने आउनु। सो म चाहिँ खान्छु, लास्टै भोक लाग्छ, खाएपछि भेट्छ है हजुरहरूकोमा। सो फाइनली गाइस आमा पनि आइसक्नु भएको छ उता तल। अनि सो भिडियो चाहिँ के बनाउनु हो है, मकै कति राम्रो देखेको है मोबाइल, फेरि मोबाइल नै दामी छ त है, अनि राम्रो देखिनु पऱ्यो नि त नि। अनि हजुरहरूलाई खास यो देखाएर चाहिँ के के कुरो भन्न लागिरहेको छु भन्दाखेरि, सो हाम्रो गाउँमा चाहिँ होइन, गाउँघरमा चाहिँ बुढी आमाहरू होइन, अब मतलब भेट भएपछि चाहिँ कस्तो गफ गर्छन्, के गरे कस्तो गर्छन् के गर्छन् हो त्यही देखाउन खोजेको। सो उनीहरूको गफमा हाँसो पनि लाग्छ अनि हल्का इमोसनल नै हुन्छ, हाँसो पनि लाग्छ। हेरौँ होइन आइसक्न यत्रो मकै लाउनु छ यहाँ, यो लाएर कहिले सक्ने? कति बेर लाग्छ आमा यो लाउन?
ए यहाँ तामा मिले एक घन्टा।
तामा मिले?
तामा।
ए ताना, ताना मिले।
के अरे भिनाजुले तामा
हेर्नु न यस्तै लाउने रहेछ यहाँ मकै चाहिँ।
तामा लिन पठाइदिनु अरे।
दुईजना भएर लाउनु ह, गफ गर्दै लाउनु है। यहाँ म चाहिँ
त्यस्तो गफ हामीले जानेको लाग्ने हो बाबै, जान्न परेन।
जाने बेला बुढी मान्छेहरूले सबैले जाने किन नजाने?
के को जाने हो
के बाबै
गफ लाउन त अरू त ढङ्ग पनि छैन।
ल
यो त बराबर भन।
हो यता फर्काउनु हो त्यता, मलाई बरु थाहा छ।
थाहा भएर यहाँ पछाडि रहिन्ताका
मलाई भन्नु न कि मैले गरेको पत्याउनु नि त।
प्यारसो पो हो कुरो त हो नि त। कुरो त त्यो पनि सही हो, सही मान्न पर्यो।
सो एकचोटि बनाएको भत्के कस्तो देखिन्छ होला?
नभए त काइदिन भनेको हो कि बाबा, कस्तो होला होला, जे त गर्ला यसैले गर्ला।
ए एकैछिनमा हिँड्छ कि है?
भ्याइन्थ्यो उतिखेर भ्याइन्थ्यो कि यहाँ।
भ्याइन त उतिखेर भ्याइँदैन।
है आमा।
यसरी मेसो पहिलाको मेसो मिलाएपछि भ्याइन्छ उतिखेरै।
यता
हेर्न।
पहिलाको मेसो मिलाउनु पऱ्यो।
कुरोकाली त हो।
यत्रो मकै अब मेसो मिल्छ, किन नमिल्ने हो? मेसो मिलाउने हो। अहिले एकछिन भेट्छु। जोस त होइन, हल्का कमेडी बनाउनको लागि चाहिँ आज तर्साउँछु। यो सर्प जस्तै के सेम है। म यसो फाल्छु कि त्यहाँ जुन बनाउनु हो नि, जहाँ त्यो बनाउनु हो नि, हो त्यहाँपट्टि यो फाल्छु। कतिको तर्सिनुहुन्छ, के गर्नुहुन्छ, रियाक्सन कस्तो हुन्छ हेर्नु पऱ्यो है। पहिला यो लुकाउनु, यता र लुकाउँ, यता र लुकाउँछु पहिला। त्यो माथिबाट फाल्छु कि अहिले पहिला यता राख्छु, यता राख्छु यो यसरी। अनि उता आमाहरूलाई चाहिँ हल्का उ गर्छु कि प्र्याङ्क हाने जस्तो गर्छु। मौसम कति राम्रो है, हेर्न। मौसम कस्तो राम्रो, मौसम यस्तै राम्रो छ, मान्छे पनि ठिक छ। ओ भ्याइन लागिरहेछ त।
अरे बाफ्रे, किन भ्याइन्थ्यो नि मेरो बाबु।
ए भ्याइन्न यहाँभित्रको यो माथिको सर्पहरू कता गएछ भनेर हेर्न खोज्नु पऱ्यो।
अब आजसम्म त सर्प बस्छ त।
कहाँ भित्र बसेको थियो?
यो
अझै जतो सर्प पसेको अरे।
अजिङ्गरै हो। अजिङ्गर भन्न लायक थियो।
त्यत्रो पसेको यहाँभित्र?
यहीँ यहाँभित्र कोठा कत्रो थियो, खात त हर्ल्याङ हर्ल्याङ हर्ल्याउने।
त्यो के भनेको?
साँच्ची भने।
हो अरे के, हेर यहाँ कता परेको सुतेको अरे हो, अस्ति नै देउरा।
कहाँबाट पस्यो त?
त्यही त थाहा भएन, त्यही त थाहा भएन।
त्यहाँबाट यहाँ हेर, यहाँ बडीमानको सुतेको अरे। अब कहाँबाट पस्यो कि यसै गरेर ठडिएर अब त्यहाँबाट गयो।
ठुलो सर्प त्यसरी भित्र भित्र ठडिनु
अँ, यसो ठडिनु सक्दैन, कालो कालो।
उता बरु उता झ्याल।
अनि उताको झ्याल खोलिदियो भने ए यहाँभित्र खात त हर्ल्याङ हर्ल्याङ हर्ल्याङ।
झ्यालबाट पस्यो होला।
झ्यालबाट पस्यो।
ओ उहाँ कराउने सर्प त।
अनि तँ सुतिस् त घर एक्लै डराइनस्?
डर त लाग्छ पो, माथि आएर हान्छ कि भनेर।
हो त नि। जग्गु आउँदो के अरे नि, त्यहाँ थिएन।
जग्गु अरे? को जग्गु?
सुत्न क्या।
ए सौगात?
सौगात।
आएको थियो। त्यो डराएर फेरि कस्तो पो गर्ने त्यसले झन्। त्यो त सर्प आएको थियो जस्तो लाग्थ्यो डराउनु पहिले आएको।
अब वनजन्तुसँग त डराउनु त डराउनै पर्यो जो पनि, तर पनि ऊ पनि डराउँछ, ऊ डराउँछ।
सर्प त सर्प, ज्ञानको।
यी क्यारी डराएँ म पनि।
हँ?
यी क्यारी डराएँ म पनि।
हँ?
म पनि क्यारी डराएँ।
के हो?
अनि कहाँबाट खस्यो त यो? साँचो गयो खन्द्रङ्गै।
सर्प झर भन्नुभयो?
होइन त, यहाँबाट यसो गरेर यसो गरेर यसो गर्छु भन्दा त भ्याग्रत्त यहाँ। फेरि डर लाग्यो लाउन पनि। झ्याउ मात्रै। यही गधाले हो।
होइन, कस्तो सर्प जस्तो आकार रहेछ फेरि कलर।
ढुकढुक भयो।
हेर्दैन अहिले कि फेरि।
भ्याग्रत्त गरेको यहाँ। कहाँ फालेको रहेछ?
सर्प झर भन्नु।
यो त नारायण कि हेर्छु छैन।
हल्का त्यत्तिकै इन्ट्रेस्टिङ मात्रै बनाएको भिडियो चाहिँ। सर्पकै हात आयो। आया बिचरा। एकछिन त बोल्दै बोल्नुहुन्न त आमाले त।
एकदम कता हो, कता हो, के भयो, के भयो नि? यस्ता मकै पनि पड्काएर राखेका कि।
त्यही त। यो बनाउँदा बनाउँदा कति बेर लाग्छ अब।
किन?
साँच्चै, साँच्चै सर्प झऱ्यो भने त आमा।
कुरा अरे क्या फेरि त्यस्तै गर्छौ अनि भयो नि त फेरि। अब डराउनु त पर्छ भन्दैछु, फेरि त्यही माथि मेरै हातमा फालिदिन्छन्।
हातै परेको।
होइन त। अरे हुँदैछ के अरे, हेरिरहेँ फेरि। त्यति बिङनै त डराउने खाले होइन क्या, त्यही भएर छिच्चेन।
हजुर, सर्प त्यति डराउनु म।
तर जिल्ला चाहिँ पर्नु एकछिन।
हातैमा लिन जिल्लो त पऱ्यो नि, हातैमा लिन नसके नि त्यति बिङनै काली त
हजुरले त सर्प मार्नुहुन्छ पहिले अरे बिन्दाको पसल हुँदाखेरि
म त पसलमा कार्टुन
सर्पसँग त म नि डराउँदिनँ कि सत्यपेटी।
के अरे ज्ञानुको घर जाँदा आमा मलाई स्कुटी लाग्थ्यो, स्कुटीबाट त त्यो बाटामा त यसो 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 गरेर मलाई खाला जस्तो गर्नु त सर्पले त कत्रो थियो क्या सर्प।
सुन्नै कुराहरू अब।
हुन्छ नि त नि।
अनि त्यसले त बाटो काट्नको लागि त्यस्तो गरेको। हामी म फेरि सातो पुप्लो ज्ञान त देखिरहेको के अरे सर्प।
यसो यसै गर्यो।
यसो यसो यसो।
आत्तिन त नि ऊ
पनि हात्तीहरू।
कसले यसो यसो गरेको?
सर्प क्या।
साँपले।
यस्तो त्यो साँपले यसो यस्तो यस्तो।
ए, सर्पले यस्तो यस्तो गरेको? म त हजुरले गर्नुभएछ कि भनेर। हल्का चल्ने भएको भए रियल सर्प भए त
काँडो खाली छ हौ त्यो राम्रो।
ऊ त्यहाँ माथि।
उहाँ
त्यही भएर त त्यहाँ क्यामेरा राखेर, त्यहाँ मोबाइल राखेर, क्यामेरा राखेर अनि उता सर्प हाल्न गएको रहेछ।
सर्प हाल्न अरे। आयो। होइन, तर यहाँभित्रको त साँच्चै कत्रो पो थियो क्या यहाँ त। कति कालो हो नि, देख्दै डर लाग्ने। यी यहाँ यो छ नि, यहाँपट्टि एउटा कुना ढोका छ, ए क्या खाट छ नि, हो यहाँ पुच्छर छ, अनि उता कुनापट्टि एउटा हो है दराज हो, वहाँभित्र छ टाउको, त्यति लामो छ।
त्यति लामो छ, मोटो कत्रो छ?
मोटो त अब
जेठी आएर त यता जाऊँ कि उता जाऊँ भएन अरे। अनि त्यहाँबाट अब यहाँ म त यहाँ बस्दिनँ गएँ, यस्तो यस्तो भयो, केटाहरूलाई भन भने घर झन् डराउँछन् भनेर के रहेछन् के क्यारे रहेछन् पनि म त।
यसो यस्तै कुरा सुन्दा सुन्दा के हुन्छ आमा, के कहानी भन्नु न त सुनौँ।
कसले, म?
एकदम डर लाग्दो कुराहरू।
त्यस्तो डरलाग्दो कुरा मलाई डरलाग्दो कुरै भएको छैन। अब कसरी के डरलाग्दो कुरा गरौँ?
के कहानी भन्नु न त।
नपरे बा कहाँ के अरे त्यो बहाना बनाउन जान्दिनँ।
ए अँ, कहानी भन्नु के ल।
कहानी पनि के हो के हो बाबाई कहानी।
ए ल भन्नु सुनौँ।
म जान्दिनँ बाबु।
कस्तो जान्दिनँ हो?
नजानेकालाई नजाने।
यसो गाउँले कहानी नभनेर।
हँ?
गाउँले कहानी नभनेर।
गाउँले कहानी।
गाउँले कहानी भन्नु पऱ्यो पो।
भन्ने त हो जानेदेखि। म जान्दैन।
गाउँले कहानी भन्न हल्का मम्मीले उसमा हालिदिन्छ।
म फेरि भनेर हँसाइदिए नि के अरे त्यो अचेल फेरि त्यो धोती कहाँ त भर्खर भर्खरका केटा कति आएछन् कि खररत्तै।
गाउँले कहानी भन्नुपर्छ। को धोती?
अनि त्यही के अरे हेलको चोकमा
आजकल त उता जान छोडेछन् क्या आमा त्यो के अरे
तर्सिनु।
अर्को धोती थियो उता पारिपट्टि।
पारिपट्टि थियो, त्यही कानो थियो हो, त्यो कानो सरेको रहेछ त्यहाँ।
मम्मी
अर्को नि थियो, थिएन त।
अर्को तपाईँको भाइ हो कि भाइ हो?
रियाक्सन गर्नु होइन तर झसङ्ग होइन। सो अहिले एकछिन देखाउँछु सबैलाई तर्साउने काम हो, तर्साउँदै बस्छु त नि म त। अनि यो बनाएर भ्याएपछि चाहिँ देखाउँछु। के को लागि हो त प्याज काटेको? के पकौडा? सो हामीले चाहिँ पकौडा खाने, पकौडा पकौडा के ल्याउने रे? म चाहिँ खुर्सानी टिप्न जान्छु। हाम्रो कुनिया कस्तो भयो त नि? राम्रो भएछ। हामीले त पकौडा खाने, पकौडा छोप्दै। हरिया खुर्सानी, लामा लामा हरिया खुर्सानी भन्नुहुन्छ। अब हरिया लामो खुर्सानी कहाँ छ रे? ए यहाँ रहेछ। सो हाम्रो हरिया लामो खुर्सानी भनेको यही हो होइन।
यो कतिवटा लैजाऊँ भन्नु, जतिवटा लैजा भन्नुहुन्छ त्यति लान्छ भन्नुहुन्छ। यति चाहिँ हरियो खोर्सानी पकौडा पकाउने रे मम्मीले चाहिँ। के कस्तो हुन्छ सबै कुरो देखाउने नै छु भिडियोमा पनि राख्नु होला भन्न चाहन्छु है त। निदाउनु चक्करमा भ्लग गर्नु बिर्सेछु भने बोलाउनु पर्दैन। अनि मम्मीले बनाउनु रहेछ। यच्चा खाम के हुन्न के हुन्न
लैजानु के
सो यो चाहिँ चाख्दै म कस्तो बनाउन खानु। ओहो म खुर्सानी खाएको।
लैजानु भन्दा नि नमान्ने। खुर्सानी खाएछु पिरो रहेछ, खुर्सानी पऱ्यो होला। मिठो होइन?
खोइ मिठै भयो, पिरो भएछ। त्यति मात्रै भन्यो, दुइटा बनाउने आमा।
उसैमा हेरी यति गुली गराइदिनु पऱ्यो क्या।
यता यता तान्छ बाबु, आमालाई सजिलो हुन्छ, यता यता उता तान्दा पनि।
खाने चक्करमा बोल्नै बिर्सेँ, सबैले भेट्छ है त। सो मम्मीले चाहिँ आमालाई चाख्नु भनेर दिनुभयो।
तेरिका थुतुनु पनि डर्छ क्या हो? यस्तो तातो मेरी आमा म त मरेँ नि, म त मरेँ नि, म त मरेँ नि।
के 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 त्यहाँ हाँसो लाग्छ भने। के भनेको के भयो है? कस्तो कस्तो के?
यस्तो तातो मरिजानु भयो, कस्तो बहाना हालेको रहेछ,
कस्तो बहाना हालेको रहेछ अरे। के पकाएको रहेछ कि आमा कस्तो आगोमा?
आगै फुकेर पकाइछ क्या पकाउनु।
त्यही त। सो अहिले भेट्छु है, आमाले नाट्य हँसाउनु भने। सो गाइज कुनियो बनाएर पनि सकियो है, सबै कुरो खानासाना खाएर सकियो, सबै कुरो सकियो। अनि मम्मी चाहिँ के भनिराख्नुहुन्छ भने, के भन्नु ह? किन
बाख्रालाई कुँडे भनेकै मकै पिसिएन।
के किन जानु, म कहाँ जान्छु?
लिएर आउनु जाऊ।
गरमले यस्तो कहाँ ल्याउनु सक्छ?
ल धेरै होइन।
कति हो? ए 5 किलो ल। सो अनि अब चाहिँ चिसपानी जानुपर्ने हुन्छ, चोकर सोकर लिन जानुपर्ने अरे। अनि बाख्राहरू अनि मेचरा हेर्न, यो मैले हिजोको भिडियोमा पनि देखाएको थियो हजुरहरूलाई होइन, क्यारे यस्तरी आयो, अब के छ यो सम्बन्ध छ के छ भनेर, के सम्बन्ध त यस्तो सम्बन्धको बारेमा त केही पनि थाहा भएन होइन। सो यो चाहिँ यता आएर बस्यो होइन, यहाँ आएर बसेको थियो कि, अनि हात चाहिँ आह आह भनेर यस्तो गरेको त हातमा आइरहेको, अनि आइरहेको बस्यो। अनि मैले चाहिँ क्यारे लाट्यो लाट्यो कि मर्ने लागे जस्तो भयो। अनि माया लाएर चाहिँ मैले यसलाई चाहिँ पानी धारमा छ नि त्यहाँ चाहिँ छोपेर लगेर पानी खुवाइदिएको। अहिले टाठेर चाहिँ यतिको भएको छ कि है, हो कि होइन? होइन अहिले त टाठेको रहेछ भने ठिकै छ। ओए फाइनली गाइज त्यो चाहिँ उड्यो। सो त्यो चाहिँ कहाँ गएर बस्यो? होइन होइन, त्यसलाई उड्न दिनु हुँदैन कि, किनभने त्यो हल्का कमजोरी नै छ अहिलेको लागि, फिलहाल कमजोरी छ त्यो। कहाँ गयो त्यो कमजोरी मान्छेलाई चाहिँ छोड्नुहुन्न कि। ए मान्छे अरे फेरि त्यो है म त। इ ल होइन, यस्ता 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 नि अब उड्यो उड्यो अरे, यस्ता आएर अड्क्यो, अब छोडिदियो, अब जाने रहेछ। ए ल उड्यो, ए उड्यो त, अहिले टाठ्यो त मम्मी, देख्नु मैले पानी खुवाइदिएको कमाल। सो अब उड्न सक्छ भने उड्छस्, मलाई फेरि माया लाग्छ भने त्यस्तोमा अगर अड्किन्छ अनि के गर्नु, हेर्न नि सकिँदैन। त्यस्ता गरेर अड्क्यो अनि उडाइदिनु पऱ्यो भयो, त्यस्ता गरेर किन अड्क्यो यो? सो यस्तो हो कि ल हेर्न, यस्ता गएर अड्किन्छ। अहिले त टाटिएको रहेछ मम्मी, यो धेरै टाटी छ। अहिले पानी खुवाइदिएको कारणले धेरै टाटिएको। मलाई चाहिँ यस्तो जुन हुन्छ नि पछि पछिको, ए पछि पछि के के भन्छु कि म आफूलाई थाहा छैन भने है। यस्तोको त धेरै माया लाग्छ कि मलाई। बस्छस्, कस्तो देखियो, बस्छस् नलडै। अनि यस्तोको चाहिँ मलाई धेरै माया लाग्छ, किन किन फिल के यस्तो माया लाग्छ, यति धेरै माया लाग्छ म आफैले बयान गर्दैन सक्दिनँ। सो अहिले धेरै लामो नभनौँ, यसलाई पनि एकछिन राखिदिन्छु। आऊ मुटु आऊ, जा तिमी गएर चाहिँ यहाँ बस एकछिन, म तिमीलाई उसमा राखिदिन्छु है। तेरो लागि भनेर टोपी चाहिँ जेसुकै होस्। ल तिमी चाहिँ एकछिन यतै बस, उड्न सक्यो भने उड, होइन बस्न मन छ भने बस, केही छैन है त। ल ठिकै छ। सो अहिले एकछिन भेट्छु है त म हजुरहरूको माझमा। सिस पनि जानु सक्यो फेरि है। सो के के ल्याउने अरे
त्यो के चोकर?
आज? ए चोकर र सुपर। सो म कस्तो देखिएछु हेरौँ है। यस्तो, ए सरी फोनमा देखेछु भने। ए मेरो न्यू फोन हेर्ने, हजुरहरूले त देख्नुभएको थिएन होला। यही हो मैले लिएको मोबाइल। सो हजुरहरूले चाहिँ देख्नुभएको थिएन होला, यही हो मैले लिएको। कस्तो छ? सही छ। सो अब चाहिँ म जानुपर्ने हुन्छ पनि है, अनि ऐना हेरेर जानुपर्छ भन्नु होला। क्या यस्तै दिन्छ कि ऐना पनि हेर्नु पर्यो है। अनि चोकर र ऊ पनि के अरे मम्मीलाई चाहिँ मसरुम सुप भनेर चाहिँ लिनु हिँडेको छु। अब यही हो के अरे खेत खेतै बाटो जाने बाटो चाहिँ कुन हो भन्ने चिनिराख्नु भएको हजुरले, कतिपय भिडियोमा देख्नुभयो। सो अब चाहिँ म गएर चाहिँ दोकानमा गएर सबै कुरो किन्छु, किनेर भ्याएपछि चाहिँ हजुरहरूलाई देखाउँछु। अनि अन्तिम भिडियो मतलब लास्ट लास्टसम्म आइसक्यौँ, भिडियो अहिलेसम्म बनिराख्नु भएको छ भने होइन, म लास्टसम्म हेरेको थिएँ बाबु भनेर चाहिँ कमेन्ट गर्नु होला भन्न चाहन्छु है। अनि यता चाहिँ के को घन्टी बजेको भन्नु होला। घन्टी चाहिँ के भन्दाखेरि अब हाम्रो कति बज्छ नि, यो चाहिँ चौकी हो कि हाम्रो। सो पहिला जुम गरेर देखाउन पाउँथेन, अब त मोबाइलको पुरै फाइदा उठाउँ न है। अनि के घन्टी बजेको होइन, चौकीमा चाहिँ कति अब 1 बजे छ भने 1 घन्टी लाग्छ, 2 बजे छ भने 2 घन्टी लाग्छ, हो त्यही भएर बजेको। सो अहिले एकछिन भेट्छु है म। धानहरू पनि हरियाली भएछ भने सबै हेर्नु न है। मैले पनि भर्खरै सामान किनेर चाहिँ ल्याएँ। अनि एउटा चाहिँ यो सुप हो, यो चाहिँ बाख्रा चोकर के हो त्यो। कस्तो चिउगम खाएको चाला, बोल्न कस्तो कस्तो भएको चिउगमै है फेरि अरू नभन्नु। अनि मसरुम सुप चाहिँ मम्मीलाई सुप खुवाउने भनेर, अनि चोकर चाहिँ बाख्रालाई कुँडो खुवाउने भनेर। अनि भिडियो त अन्तिम अन्तिम लास्ट लास्टसम्म त आइसक्यौँ है। अनि के कस्तो लाग्यो हजुरहरूलाई भिडियो यति भन्दिनँ। अनि छिट्टै भन्नु है, छिट्टै भन्नु, के के भन्नु मन छ, कमेन्ट बक्स खाली नै छ, कमेन्ट गर्नु होला। अनि सो आजको लागि चाहिँ भिडियो यति नै भयो। के कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। बाई बाई एभ्री वान, फेरि नेक्स्ट भिडियोमा भेटौँला। जय नेपाल। राखेको ल, साँच्ची राखेको मैले है। Bye bye.